आन्दोलन हो हाम्रो, होइन?
जानकारी हामीले पाइरहेको छौँ।
हामी शान्तिपूर्ण आन्दोलन हो। हामीले चाहिँ यो अहिले हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा लगाइसकेको छौँ, होइन?
राष्ट्रिय मिडिया मार्फतले पनि आधिकारिक रूपमा भनिरहेको छ र म फेरि पनि अनुरोध गर्न चाहन्छु, ग्लोबल आइएमई ब्याङ्क चाहिँ यसले कमाएका करतुतहरू धेरै छन्, जस्तै हुन्डीका कुराहरू लिएर यस्ता यो राज्यमा भएका जुन चाहिँ आर्थिकसँग दुई नम्बरी गैर कानुनी रूपमा कमाएका चाहिँ त्यस्ता दस्तावेजहरू मिडिया माझमा प्रष्ट रूपमा आइसकेका छन्।
अन्तर्राष्ट्रिय मुद्दा लगाइसकेको छौँ, सबै गइसकेको छ उता। अब अन्तर्राष्ट्रियमा सबैजना सजग हुनु पर्यो क्या। यो पुलिस प्रशासन जो चाहिँ होइन, त्यो के अरे वर्दी लगाएर डन्ठा बोक्ने पुलिसहरूले पनि सबैजना सजग हुनु पर्यो। म जानकारी गराउन चाहन्छु यहीँबाट, किनभने प्रत्येकलाई अब चाहिँ यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ पक्र्दैछ, होइन?
ती कारणले गर्दा पनि यो ग्लोबल आइएमई ब्याङ्क चाँडै नै डुब्दैछ भन्नका लागि पनि आएको छौँ यहाँ।
त्यो कारणले गर्दाखेरि सबै काम हुँदैछ, हुनु चाहिँ हुँदैछ।
र त्यसै क्रममा जुन बन्दमा हाम्रा विपक्षीहरूले जुन जोरपोखरीमा रुख ढालेर एउटा भिडियो सार्वजनिक गरिएको छ, त्यसै क्रममा यो ग्लोबल ब्याङ्कमा पनि केही घटना घटाउने भनेर सृजित योजना हामीले सुनिरहेछौँ।
अब।
त्यस्तो घटना घट्यो भने स्वयं ग्लोबल आइएमई ब्याङ्क
दर्शकबिन, अहिले म तपाईँलाई यो धरानको पुतली लाइनमा रहेको, धरान 9 पुतली लाइनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको परिसरको दृश्य देखाइरहेको छु। पाथिभरामा केबल कार विशेष गरेर ग्लोबल आइएमई ब्याङ्कको सञ्चालक चन्द्र ढकालको लगानी रहेको र ग्लोबल आइएमई ब्याङ्क चाहिँ विशेष गरेर कोशी प्रदेश र देशैभरिबाट बहिष्कार गरौँ भन्दै अहिले मुक्कुमलुङ बचाउ सङ्घर्ष समिति विशेष गरेर पहिचानवादी घटकहरूको चाहिँ नेतृत्वमा अहिले यो पहिलो चरणको आन्दोलन यातायात बन्दसम्मको थियो र यो त्यसपछि फेरि वार्तामा सरकारले बोलाएको थियो र वार्ता नमिलिसकेपछि वार्ता फेरि भङ्ग भएपछि को यो पहिलो दिन हो आज र यो पहिलो कार्यक्रम हो। अहिले चाहिँ 3-4 दिनसम्म चाहिँ ग्लोबल आइएमई ब्याङ्क बहिष्कार गरौँ भन्ने यो पहिचानवादीहरूको नीति अनुरूप आज माघ 29 गते 11 बजीदेखि विशेष गरेर प्रदेश नम्बर 1 मा रहेको ग्लोबल आइएमई ब्याङ्कको शाखा कार्यालयहरूमा धरना दिइरहेको छ र ग्लोबल आइएमई ब्याङ्कलाई बहिष्कार गरौँ भन्ने एउटा अभियान चलाइरहेको छ पहिचानवादीहरूले। त्यही क्रममा अहिले यहाँ चाहिँ देख्न सकिन्छ पहिचानवादीको चाहिँ सङ्घको नेताहरू अहिले ग्लोबल आइएमई ब्याङ्क अगाडि चाहिँ यसरी विभिन्न पम्पलेट राखेर र यी पम्पलेटहरूमा लेखेको छ सेभ मुक्कुमलुङ, मुक्कुमलुङ क्षेत्र भनेको मुन्दुमी सांस्कृतिक आध्यात्मिक पवित्र आस्थाको स्थल हो, नो केबल कार र शान्तिपूर्ण धरना कार्यक्रम, मानव अधिकार हनन गरी मुक्कुमलुङमा केबल कार बनाउने नीतिगत भ्रष्टाचार गर्दै अकुत सम्पत्ति कमाएका माफिया चन्द्र ढकालको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता बन्द गर्न सबैलाई आह्वान गर्दछौँ। आयोजक मुक्कुमलुङ संरक्षण र केबल कार खारेजी सङ्घर्ष समिति, संस्था एवं राजनीतिक दलहरू भनेर यहाँ लेखिएको छ।
जुन गोली चलाउने निर्देशन गर्ने राज्य सत्ता र त्यो राज्य सत्तालाई चाहिँ किन्नका लागि दम्ब देखाएर चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कका चन्द्र ढकालले चाहिँ राज्य सत्ताका केही व्यक्तित्वहरूलाई किनेर र राज्य सत्ताका केही सुरक्षा संयन्त्रहरूलाई किनेर एपिएफ जस्तै प्रहरीहरूलाई किनेर गोली चलाउने दुष्कार्य गरेको छ। त्यो विरुद्धमा आज हामी फेरि पनि यो भानुचोकको पुतली लाइनमा हामी यहाँ उपस्थिति भइसकेका छौँ। जुन यो ग्लोबल आइएमई ब्याङ्क चन्द्र ढकालबाट यो ग्लोबल आइएमई ब्याङ्क सुचारू भएकोले गर्दाखेरि उहाँको जुन पैसाको दम्बमा, जुन अर्थको दम्बमा जुन किसिमले ताप्लेजुङको जनताको आवाजलाई निभाउने, बन्दुकको नालबाट निभाउने कार्य गरियो र त्यहाँ मात्रै नभएर एक नम्बर प्रदेशभरि काठमाडौँमा बसेका मुकुलुङसँग आस्था राख्ने, पाथिभरासँग आस्था राख्ने नेपालभरिका जनताका आवाजलाई यो आर्थिकको पैसाको दम्बमा कुल्चिने काम गरियो। त्यसको विरुद्धमा हामी त्यो एउटा अंशको रूपमा उहाँको यो आन्दोलन हाम्रो निरन्तर चाहिँ 9 गतेसम्म यो ग्लोबल आइएमई ब्याङ्कलाई पहिलो चरणमा हामीले प्रहार गर्ने भनेर निर्णय भएको अनुसारले हामी यहाँ उपस्थिति भएको छौँ। र धेरै हाम्रा पत्रकार मित्र साथीहरूले हामीलाई क्वेसन गर्दै आउनुभएका र जनसमुदायबाट पनि हामीलाई प्रश्न उठिरहेको कुरा, तपाईँहरू किन आम हडताल गर्नु भइरहेछ, किन बन्द गरिराख्नु भएको छ, जनताले शास्ति पाइरहेछ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। तर यो चरणबद्धको आन्दोलन गर्दै आउँदाखेरि जुन हामीले चाहिँ राज्यका केही निकायहरूसँग चाहिँ हामीले हाम्रा प्रेस मिट विज्ञप्तिहरू, तपाईँको ज्ञापन पत्रहरू बारम्बार दिँदाखेरि अस्तिको हामीले बन्द गर्न बाध्य भएको छौँ। त्यो बन्दमा पनि राज्य पक्षले एउटा वार्ताको टोली चाहिँ खडा गरेर हामीलाई फेरि पनि राज्य पक्षले झुक्क्याउने काम गरेको छ। त्यो झुक्क्याउने काम गरेपछि पनि हाम्रो यो निरन्तर आन्दोलन अगाडि बढाएका छौँ। यो केही दिनको लागि हामीले शान्तिपूर्वक रूपमा यो आन्दोलन, हाम्रो यो धर्ना कार्यक्रम र खबरदारी कार्यक्रम रहनेछ र यो खबरदार कार्यक्रम र धर्ना कार्यक्रमले पनि हाम्रा यो केबल कार खारेज भएन भने हामी सशक्त चाहिँ आन्दोलनको रूपहरू परिवर्तन गरेर हामी अगाडि बढ्नेछौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। र यसै क्रममा आज हामी यो धर्ना कार्यक्रम 1 बजेसम्म यहाँ रहनेछौँ। यो धर्ना कार्यक्रममा तमाम यहाँ न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थिति भइकन यो महान कार्यमा यो हाम्रो मुक्कुलुङ चाहिँ जुन आस्थाको केन्द्रलाई बचाउनका लागि, पाथीभरालाई बचाउनका लागि तपाईँहरूको पनि एकबद्धता जनाइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। जुन यो 9वटा जिल्लामा चाहिँ 34वटा यो ग्लोबल आइएमई ब्याङ्कको शाखा रहेछ, त्यो शाखामा चाहिँ अहिले यही किसिमको धर्ना चलिरहेको पनि म जानकारी गराउन चाहन्छु। र यो ग्लोबल आइएमई ब्याङ्क आफैमा पनि डुब्न आँटेको भनेर चाहिँ राष्ट्रिय मिडियाहरूले पनि प्रचार गरेको हामीले सुनिरहेका छौँ। र हामीले पनि धरानको यो पुतली लाइनमा भएको यो ग्लोबल आइएमई ब्याङ्कमा पैसा निकाल्न जाँदाखेरि पैसा दिनु नसक्ने अवस्था भइसकेको पनि म तपाईँहरूको मिडिया मार्फतबाट जानकारी गराउन चाहन्छु। र बेलैमा चाहिँ यो ग्लोबल आइएमईबाट आफ्नो चाहिँ रकम सुरक्षित गर्नका लागि बेलैमा यो खाताबाट निकाल्नका लागि तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो ग्लोबल ब्याङ्कले अहिले चाहिँ यो धरानको ग्लोबल ब्याङ्कले चाहिँ अहिले पैसा निकाल्न जाँदाखेरि पैसा दिनु नसक्ने अवस्था भइसकेको छ भनेर यहाँ धेरै जुन खाताकर्ताहरूले हामीलाई सुनाइराख्नु भएको छ। त्यस्तो अवस्था पुगिसकेकोले गर्दाखेरि जुन धरानमा भर्खरै मात्रै घटेको बरा लगायतका सहकारीका त्यस्ता संस्थाहरूले धेरै हाम्रा मान्छेका चाहिँ पैसा चाहिँ डुबाइरहेको अवस्थामा फेरि पनि यो ग्लोबल आइएमईले त्यस्ता कार्य, यो ग्लोबल आइएमई डुबेर त्यस्ता घटना हुन आँटेको पनि म जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई यो ग्लोबल आइएमई ब्याङ्कबाट आफ्नो खाता, आफ्नो पैसा सुरक्षित निकालेर सुरक्षित भइदिनको लागि म फेरि पनि जानकारी गराउन चाहन्छु। बन्दको आह्वानमा प्रदेश एक स्तरीय बन्दमा जुन बन्दमा हाम्रा विपक्षीहरूले जुन जोडपोखरीमा रुख ढालेर एउटा भिडियो सार्वजनिक गरिएको छ, त्यसै क्रममा यो ग्लोबल ब्याङ्कमा पनि केही घटना घटाउने भनेर सृजित योजना हामीले सुनिरहेछौँ। त्यस्तो घटना घट्यो भने स्वयं ग्लोबल आइएमई ब्याङ्क नै स्वयं आफै जिम्मेवारी हुन छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। त्यस्ता घटनाहरू यहाँ हामी माथि खेल्न खोजेको पनि मैले यहाँ जानकारी पाइरहेको छु। त्यो घटना हुनुभन्दा अगाडि नै सचेत भइदिनको लागि यो ग्लोबल ब्याङ्क डुब्न आँटेकोले गर्दाखेरि पनि यस्ता घटनाहरू स्वयं ती व्यक्तिहरूले नै घटाउन आँटेको पनि यहाँ जानकारी पाइरहेछौँ। यो तपाईँहरूलाई हामी यो मिडिया मार्फतबाट पनि यो जानकारी गराउन चाहन्छौँ। यो चाहिँ धरानभन्दा बाहिर जिल्लाको हकको कुरा हामीलाई भर्खर रिपोर्टिङ आएकोले गर्दाखेरि यो धरानको हकमा पनि त्यस्ता विपक्षीले जुन यो ग्लोबल आइएमई आफैमा डुब्न आँटेको र विपक्षीले यो ग्लोबल आइएमईमा त्यस्ता चाहिँ तोडफोड गर्यो भने यहाँ प्रहरी चाहिँ हाम्रा नेतृत्वज्यूहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, हामीलाई सुन्ने यहाँ व्यापारी साथीहरू र समाज हुनुहुन्छ। त्यस्ता घटना घट्यो भने हामी त्यसमा चाहिँ संलग्न नरहेको अहिले नै हामी जानकारी गराउन चाहन्छौँ। किनभने हामीले 9 दिनको कार्यक्रम, यो धरना कार्यक्रम शान्तिपूर्वक भनेका छौँ। हामीले त्यस्ता तोडफोडको योजना छैन। हामीले उहाँहरूसँग आग्रह मात्रै शान्तिपूर्वक रूपमा धरना दिने भन्ने मात्रै छ। तर यहाँ केही साथीहरूले ग्लोबल आइएमईमा त्यस्ता खाले घटना घटाउने भनेर सुनिश्चित रूपमा हामीलाई यहाँ खबर पाइरहेका छौँ। केही जिल्लामा तयारी भइरहेछ भन्ने पनि हामीले सुनिरहेछौँ। यो धरानको हकमा चाहिँ तपाईँहरूलाई हामीले बेलैमा सूचित गराउन चाहन्छौँ। मिडिया मार्फतबाट पनि जानकारी हामीले पाइरहेका छौँ।
आन्दोलन हो हाम्रो, होइन? हामी शान्तिपूर्ण आन्दोलन हो। हामीले चाहिँ यो अहिले हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा लगाइसकेको छौँ, होइन?
राष्ट्रिय मिडिया मार्फतले पनि आधिकारिक रूपमा भनिरहेको छ र म फेरि पनि अनुरोध गर्न चाहन्छु, ग्लोबल आइएमई ब्याङ्क चाहिँ यसले कमाएका करतुतहरू धेरै छन्, जस्तै हुन्डीका कुराहरू लिएर त्यस्ता यो राज्यमा भएका जुन चाहिँ आर्थिकसँग दुई नम्बरी गैर कानुनी रूपमा कमाएका चाहिँ त्यस्ता दस्तावेजहरू मिडियामा प्रष्ट रूपमा आइसकेका छन्।
अन्तर्राष्ट्रिय मुद्दा लगाइसकेको छौँ, सबै गइसकेको छ उता। अब अन्तर्राष्ट्रियमा सबैजना सजग हुनु पर्यो क्या। यो पुलिस प्रशासन जो चाहिँ होइन, त्यो के अरे वर्दी लगाएर डन्ठा बोक्ने पुलिसहरूले पनि सबैजना सजग हुनु पर्यो। म जानकारी गराउन चाहन्छु यहीँबाट, किनभने प्रत्येकलाई अब चाहिँ यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ पक्र्दैछ, होइन?
ती कारणले गर्दा पनि यो ग्लोबल आइएमई ब्याङ्क चाँडै नै डुब्दैछ भन्नको लागि पनि आएको छौँ यहाँ।
त्यो कारणले गर्दाखेरि सबै काम हुँदैछ, हुनु चाहिँ हुँदैछ।
र त्यसै क्रममा जुन चन्द्र ग्लोबल आइएमई ब्याङ्क चलाउने सञ्चालक जुन चन्द्र ढकाल भनिन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ यो मुकुलुङमा यो ग्लोबल ब्याङ्कमा जति पनि हाम्रा पैसा, हाम्रा दाजुभाइहरूको पैसा बचत गरेको ती पैसाको दम्बमा आज हाम्रा मुद्दुमी स्थल मास्न खोजेको र नामेट गर्न खोजेकोले गर्दाखेरि हामी यहाँ उपस्थिति भएको पनि जानकारी गराउन चाहन्छु।
अब।
फेरि पनि म जानकारी गराउन चाहन्छु, ग्लोबल आइएमई ब्याङ्क चाँडै नै डुब्दैछ। किनभने भर्खरै मात्रै धरानमा धेरै सहकारी बरा जस्ता ठुला व्यापारीहरू पनि डुबेको हामीले घटना प्रत्यक्ष रूपमा देखेका छौँ। त्यो हुनुभन्दा अगाडि बेलैमा यो ग्लोबल आइएमईसँग सम्बन्धित जुन खातावाल चाहिँ उपभोक्ता मित्रहरू दाजुभाइहरू हुनुहुन्छ, बेलैमा सजग भएर आफ्नो खाता र आफ्नो बचत चाहिँ निकालेर आफू सेफ भइदिनको लागि पनि हामी जानकारी गराउन चाहन्छौँ, यहाँबाट आग्रह गर्न चाहन्छौँ। किनभने तपाईँ हामी डुब्नु भनेको जति दुःख गरेर कमाएको डुब्नु भनेको आज सारा नेपाली धराने दाजुभाइहरू, हाम्रा दाजुभाइहरूलाई समस्यामा पर्नु हो। त्योभन्दा अगाडि हामी तमाम यहाँका धरानका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सूचना प्रवाह गर्न चाहन्छौँ। किनभने भर्खरै मात्रै बराले पनि त्यही शब्द प्रयोग गर्थ्यो, हाम्रो डुब्दैन, तपाईँहरू ग्यारेन्टी हुनुहोस् भन्दै, तर उहाँहरूको त्यो त्यस्ता तीव्र गतिमा चलिरहेको व्यापारहरू पनि डुबेको छ। यो ग्लोबल आइएमई त तपाईँ र मैले सेभ गरेको, तपाईँ र मैले राखेको पैसाले चल्ने एउटा ब्याङ्क भएकोले गर्दाखेरि यो केही व्यक्तिले मात्रै यो खाता बन्द गर्यो भने चाँडै नै डुब्ने अवस्थामा छ। फेरि पनि सजग भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ, डुब्दैछ, डुब्दैछ।